वाउ, दामी। ल हेर्नुहोस् मेरो। Hi guys, welcome back to my YouTube channel. So guys, आज चाहिँ हामी चप बनाउन लागेको छौँ। ल हेर्नुहोस्, let's start. हामीले चाहिँ आलु बसालिसकेको छौँ कुकरमा, अनि त्यसपछि अब बन्दा काट्दैछौँ। हामीले चाहिँ बन्दा काट्दैछौँ। म चाहिँ साइडमा यस्तो मेवा खाँदैछु। I love मेवा। म चाहिँ सो गाइज, हामीसँग चाहिँ यति आलु छ, हेर्नुहोस्। अब यति आलुको हामीले कति बनाउँछौँ त चप? Let's start. हेर्नु, हामीले बन्दा, आलु, खुर्सानी तातो तातो भयो, आतुतुतुतु भयो। हामी बुढाबुढी मिलेर होइन। अनि हामी मेवा पनि छ, यो चाहिँ अहिले लास्टमा खाने होइन। I love मेवा। सो गाइज, यो चाहिँ रह्यो ज्वानो, यो चाहिँ रह्यो नुन, स्वाद अनुसार लिनुहोस्। यो चाहिँ धनियाँ भयो, यो चाहिँ हाम्रो खुर्सानी, बारीको पिरो डल्ले खुर्सानी। अनि यो चाहिँ हामीले अब कलरको लागि हल्का बेसार राखेको छौँ। अनि हामीले अलिकति मटर केसर, अलिकति केयो पनि लिएको छौँ, हेर्नुहोस्। र यसलाई चाहिँ अब हामीले मोल्छौँ। सो गाइज, अब चाहिँ हामीले कर्नफ्लावर हालेको छौँ अलिकति, अनि अलिकति चाहिँ पिठो हालेको छौँ, मैदा। सो गाइज, हामीले चाहिँ अब अलिकति बेसनको पिठो पनि राखेको छौँ। अनि हामीले हल्का जिरा र धनियाँको मसला पनि राखेको छौँ, हजुरहरू पनि राख्न सक्नुहुन्छ। मिच्न लागेको छौँ। ल हेर्नुहोस्, सबैलाई सबैतिर हुनु पऱ्यो नि त, त्यसैले हामीले मचमच मिचेको छौँ। ल हेर्नुहोस्, मेरो बुढाले मिच्नु भएको छ। हेर्दा पनि स्वादिष्ट देखेको छ। कस्तो मिठो बास्ना आइसकेको छ, यम्मी। रोकेर राखेँ। ल हेर्नुहोस्, हामीले चाहिँ यसरी यसलाई सेप दिएको छौँ। हामीले चाहिँ यसमा प्याज राखेको छैनौँ। स्वाद अनुसारले हजुरहरूले प्याज राख्न सक्नुहुन्छ, हामीले चाहिँ प्याज राखेको छैनौँ। चाहिँ सादा बन्दा अनि त्यसपछि आलु, नुन, खुर्सानी, मसलाको मात्रै छ आलु चप। र हेरौँ है त अब कस्तो कस्तो सेप दिँदैछौँ हामीले, कस्तो हुन्छ हेरौँ। हेर्नु होला फुल भिडियो। गाइज, हाम्रो यत्रो सेप भइसकेको छ, हामीले यसरी राखेको छौँ। सो गाइज, अब हामीले तेल खलाइसकेको छौँ। हामीले चाहिँ एउटा एउटा गरेर हाल्छौँ। ल हेर्नुहोस्, कस्तो यस्तो च्याप्टेवाला। च्याप्टेवाला। सो गाइज, हाम्रो चाहिँ यति भयो। अब चलाउँछौँ, यस्तो भइसकेको छ। बजारमा कलर हाल्ने भएर कलर आएको छ, हामीले चाहिँ सादा भएको भएर कलर त्यस्तो आएको छैन, हल्का बेसारको कलर आएको छ। यो चाहिँ हाम्रो यस्तो भइसकेको छ। ल हेर्नु, हाम्रो चाहिँ अर्को हामीले चाहिँ त्यो डुबाउनेवाला गरेनौँ, जस्ट हामीले आलु उ गऱ्यौँ, त्यो बेसनमा लास्टमा डुबाउँछ नि, त्यस्तो चाहिँ हामीले गरेन बजारको जस्तो चाहिँ, शुद्ध शाकाहारी। गाइज, फाइनली मेरो आलु चप चाहिँ यस्तो भयो। यो चाहिँ देख्नुभयो नि, यो चटनी, यो आलु चप। अब म खान्छु।
वाउ, दामी। I love it. हेर्नुहोस् गाइस, मिठो भयो, पिरो पिरो जाडोमा बाहिर किनेको भन्दा नि बबाल। मैले चाहिँ मेरो भाइ बहिनीलाई मिस गरिरहेको, खाँदा भाइ बहिनीलाई मिस गर्दा। सो गाइस, मैले चाहिँ मेरो भाइ बहिनीलाई एकदम मिस गरिरहेको छु खाँदाखेरि। वाउ, दामी भयो। अब हजुरहरूलाई मैले के बनाएको,
खै के हो?
हजुरहरूलाई मेरो कुन भिडियो केमा च्यालेन्ज लिएर आउन मन लाग्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै रमाइलो भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।
के रमाइलो छ?
रमाइलो त छ नि।
थेट।
यहाँ चाहिँ मेरो बुढा हुनुहुन्थ्यो, बुढा चाहिँ भिडियोमा नआउने थियो, लाज लाग्छ अरे। बुढाबुढीको कम्पिटिसन गरौँ भनेको बुढा मान्नु भएन। अब सिङ्गल भयो भने बनाउनु पऱ्यो, त्यही भयो। यस्तो जाडो मौसममा तातो तातो आलु चप। त्यही माथि पिरो पिरो। Oh my God. एक्लै खान नै झ्याउलो हुँदो रहेछ। कम्पिटिसन भएको भए मजा आउने। हजुरहरूले चाहिँ के आज खानुभयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
मेरो बुढाले चाहिँ तरकारी खानुभएको छ, मैले चाहिँ चप खाएको छु। मेरो बुढालाई चाहिँ त्यति साह्रो मन पर्दैन। अनि बुढाले चाहिँ केराउ र आलुको तरकारीको सुप खाँदै हुनुहुन्छ। बुढा हाँसिरहनु भयो। हामी दुइटा चाहिँ रमाइलो गर्दैछौँ।
अनि त्यसपछि बुढाले चाहिँ मलाई जिस्काउँदै खानुभयो, ल हेर तिम्रो भन्दा मेरो कति मिठो भन्दै खानुभयो। अनि म चाहिँ हेरेर हाँसिरहेको होइन। हामी चाहिँ बुढाबुढीको तपाईँको मिठो र मेरो मिठो भनी भइरह, ल लास्टमा चाहिँ मिठो चाहिँ मेरै हो। बुढाको चाहिँ केराउ र आलु हो। त्योभन्दा त अब चप कति मिठो हुन्छ हो कि होइन भन्नु न। अनि बुढा म गफ लगाइरहँ पुरै, तिम्रो भन्दा मेरै मिठो हो भन्नु भयो, मैले चाहिँ मेरो भन्दा मेरो रमाइलो भइरह बुढाबुढीको गफ। अब मेरो लास्ट एउटा पिस छ गाइस, चटनी सटनी सकियो। हुन्छ, यो चटनीको कटौरा होइन गाइस, चटनी भनेको त चटनी नै हो नि। I love it. Finally सकियो गाइस, दामी के। बाई गाइस, लास्टमा चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ कमेन्ट गरिदिनु होला। बाई।
Fire.